बाइबल बार्ड पाठ 70, अविश्वासको शक्ति। उद्देश्य, नमस्कार र शुभ दिन। यो बाइबल बार्ड हो। बार्ड भन्नाले परम्परागत मौखिक परम्परासँग सम्बन्धित कथाहरू तथा ग्रन्थहरू वाचन गर्ने कथावाचकलाई जनाउँछ। म यहाँ बाइबलको साहित्यले परमेश्वर को हुनुहुन्छ र मानिसहरू को हुन् भन्ने विषयमा के सिकाउँछ त्यसलाई प्रस्तुत र अझ स्पष्ट रूपमा व्याख्या गर्न आएको छु। आज हामी विश्वास अर्थात् फेथ वा आस्थाको विषयमा हेर्ने विचार गर्नेछौँ। विश्वास धार्मिक सोचको केन्द्रबिन्दु हो र कुनै पनि धर्मको सबैभन्दा आधारभूत जग हो। बाइबल दुई धर्मग्रन्थहरू, यहुदी धर्म र क्रिस्चियन धर्मको प्रत्येक आधार हो र इस्लामको लागि पनि एउटा महत्त्वपूर्ण स्रोत हो। यद्यपि इस्लामसँग अतिरिक्त धर्मग्रन्थ कुरान पनि छ। हिन्दू धर्ममा भगवद् गीता 4:39 अनुसार श्रद्धा आत्मिक ज्ञान प्राप्त गर्न अत्यावश्यक मानिएको छ। त्यसैगरी भक्ति योगमा व्यक्तिगत देवताप्रतिको विश्वास वा भक्ति नै मुक्ति प्राप्त गर्ने प्रमुख मार्ग हो। बौद्ध धर्ममा श्राद्धले विश्वासलाई संसारका 8 प्रकारका हावा अर्थात् परिस्थितिले विचलित हुन नदिने कुरा अङ्गुत्तर निकाय 4:50 उल्लेख गरिएको छ। आजको यस पोडकास्टमा हामी विशेष गरी अविश्वास, भरोसाको अभाव, अनिश्चितता, शङ्का तथा संशयको शक्तिबारे बाइबलले के सिकाउँछ भन्ने कुरा अध्ययन गर्नेछौँ। बाइबलले अविश्वासलाई केवल परमेश्वरको अभावको रूपमा मात्र होइन, तर एउटा सक्रिय शक्तिको रूपमा पनि प्रस्तुत गर्छ। हिब्रू 11:6 लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि उहाँ कहाँ आउने मानिसले उहाँ हुनुहुन्छ र उहाँलाई लगनशीलपूर्वक खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने विश्वास गर्नुपर्छ। यस पदमा अविश्वासको विचार अप्रत्यक्ष रूपमा समावेश गरिएको छ। अविश्वासी व्यक्तिको सामान्यतया दुई प्रकारका धारणा हुन्छन्। उनीहरू परमेश्वरको अस्तित्वमा विश्वास गर्दैनन्। यदि परमेश्वर हुनुहुन्छ भने पनि उहाँले आफूलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने विश्वास गर्दैनन्। टिप्पणी, यस्तो दृष्टिकोणलाई डिएजिम भनिन्छ। यस विषयमा पाठ 54 are you a deist हेर्नुहोस्। यर्मिया 5:12 पनि लेखेको छ, तिनीहरूले परमप्रभुको विषयमा झुट बोले र भने उहाँले केही गर्नुहुन्न। अविश्वासको परिणामस्वरूप मानिसले न त परमेश्वरलाई साँचो रूपमा खोज्न सक्छ, न त उहाँलाई प्रसन्न पार्न सक्छ। बाइबलका निम्न उदाहरणहरूले अविश्वासको शक्ति कति गहिरो हुन्छ भन्ने कुरा देखाउँदछ। छलफल। अब बाइबलका केही उदाहरणहरू हेरौँ जसले अविश्वासको प्रभावलाई स्पष्ट रूपमा देखाउँछ। मत्ती 13:58 यस्तो लेखिएको छ, तिनीहरूको अविश्वासको कारण उहाँले त्यहाँ धेरै आश्चर्य कर्म गर्नु भएन। टिप्पणी, यस पदले देखाउँछ कि मानिसहरूको विश्वासको कमीको कारण येशूले या त त्यहाँ धेरै आश्चर्य कर्म गर्न चाहनु भएन वा गर्नु भएन। प्रेरित 14:2 भनिएको छ, तर विश्वास गर्न इन्कार गर्ने यहुदीहरूले अन्य जातिहरूलाई उक्साए र दाजुभाइहरूको विरुद्धमा उनीहरूको मन विषाक्त बनाए। टिप्पणी, जब कुनै व्यक्तिले विश्वास गर्दैन, उसले विश्वास गर्नेहरूलाई विरोध गर्न, यहाँसम्म कि उनीहरूमाथि आक्रमण गर्न पनि सक्छ। दोस्रो कोरिन्थी 4:4 लेखिएको छ, यस संसारको देवताले अविश्वासीहरूको मन अन्धो बनाइदिएको छ, ताकि उनीहरूले परमेश्वरको स्वरूप हुनुहुने ख्रिस्टको महिमाको सुसमाचारको ज्योति देख्न नसकुन्। यहाँ अविश्वासीको परिणामलाई आत्मिक अन्धोपनको रूपमा चित्रण गरिएको छ, अर्थात् मानिस सत्यको ज्योति देख्न असक्षम छ। भजन सङ्ग्रह 14:1 लेखेको छ, मूर्खले आफ्नो हृदयमा भन्छ परमेश्वर हुनुहुन्न, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरूका कामहरू घिनलाग्दा छन्, असल गर्ने कोही पनि छैन।
टिप्पणी: यस पदले देखाउँछ कि अविश्वास केवल विश्वासको अभाव मात्र होइन, तर परमेश्वरको सत्यको विरुद्धमा सक्रिय विद्रोह पनि हो। यस्तो विद्रोहले मानिसको नैतिक र आत्मिक जीवनमा गम्भीर असर पार्दछ। याकुब 2:19 यस्तो लेखेको छ, तिमी विश्वास गर्छौ कि परमेश्वर एक हुनुहुन्छ, त्यो राम्रो हो। दुष्टात्माहरूले पनि विश्वास गर्छन् र डरले काम्छन्। टिप्पणी: यस पदले देखाउँछ कि स्वर्गदूतहरू, दुष्टात्माहरू जस्ता आत्मिक प्राणीहरूले पनि परमेश्वरको अस्तित्वमा विश्वास गर्छन्। उनीहरू मानिसभन्दा बढी स्पष्ट रूपमा परमेश्वरलाई चिन्छन् र विशेष गरी दुष्ट आत्माहरूको न्याय दण्डदेखि भयभीत हुन्छन्। अन्त्यमा यूहन्ना 3:18 अविश्वासको गम्भीर परिणामबारे यसरी भनिएको छ, जसले उहाँमाथि विश्वास गर्छ र त्यो दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन ऊ अहिले नै दोषी ठहरिएको छ, किनकि उसले परमेश्वरका एकमात्र पुत्रको नाममा विश्वास गरेको छैन। टिप्पणी: यस पद अनुसार अविश्वासको अन्तिम परिणाम परमेश्वरको न्याय र दोषी ठहरिनु हो। अविश्वासको अभाव आफ्नो सबैभन्दा कमजोर अवस्थामा केवल विश्वासको कमी जस्तो देखिए पनि यो त्यति नै सीमित रहँदैन। बाइबलको शिक्षा अनुसार त्यो विस्तार बढ्दै जान्छ। यसको क्रम यस प्रकारले देखिन्छ। 1. निष्क्रिय अज्ञवादी अनिश्चितता। यो विश्वास नभएको अवस्थाबाट सक्रिय अविश्वासतर्फ जाने बीचको चरण हो। मानिस निश्चित हुन सक्दैन, त्यसले विश्वास गर्न हिचकिचाउँछ। 2. सक्रिय अज्ञबाट शङ्कामा जान्छ। यस अवस्थामा मानिस धार्मिक सत्यलाई स्वीकार गर्न कठिन मान्छ र भएका विश्वासहरूमाथि प्रश्न उठाउन थाल्छ। 3. संशयवाद। यस चरणमा विश्वासको अभावसँग अविश्वासको नकारात्मक दृष्टिकोण पनि थपिन्छ। यस्तो व्यक्तिले विश्वास गर्न असम्भव जस्तै प्रमाण गर्छ, जसले गर्दा शङ्का अनिश्चितता अझ गहिरो बन्छ। विद्रोह, डिफेन्स। यो अविश्वासको अन्तिम अवस्था हो। यहाँ अविश्वासको अभाव केवल शङ्का मात्र हुँदैन, तर विश्वासको विषयप्रति खुला विरोध, अस्वीकार, आक्रामक प्रतिरोधमा परिणत हुन्छ। बाइबल अनुसार अविश्वासको शक्ति यही हो। यसले मानिसलाई सामान्य विश्वासको अभावबाट परमेश्वरको सत्यप्रति विद्रोही, विरोधी बनाउँदै लैजान्छ। बाइबलले सिकाउँछ कि यस्तो अविश्वासले मानिसको नैतिक, चरित्रिक, आत्मिक जीवनलाई पतनतर्फ डोर्याउँछ। हेर्नुहोस् बाइबल बार्ड 56, किन क्रिस्चियनहरू सताइन्छन्। बाइबल बार्डको अध्ययन गर्ने तरिका अन्य धेरै धार्मिक अध्ययनभन्दा फरक छ। हामी बाइबललाई सबैभन्दा पहिले साहित्य, लिटरेचरको रूपमा अध्ययन गर्छौँ। यसलाई आगमनात्मक, इन्ट्रोडक्टिभ अध्ययन विधि भनिन्छ। यसमा बाइबलका पदहरू तथा डेटाको रूपमा सङ्कलन गरिन्छ, सन्दर्भ अनुसार अध्ययन गरिन्छ, त्यसपछि उचित निष्कर्ष निकालिन्छ। यसको मुख्य सिद्धान्त भनेको सुसङ्गतता, कन्सिस्टेन्सी हो। कुनै पनि पदको अर्थ त्यसको सन्दर्भमा रहेको अन्य पदहरूसँग विरोधाभास हुनुहुँदैन। धेरै धार्मिक प्रणालीहरूले भने निगमनात्मक, डिडक्टिभ तरिका अपनाउँछन्, अर्थात् पहिले एउटा सामान्य सिद्धान्त बनाउँछन्, त्यसपछि बाइबलका पदहरूलाई त्यसै सिद्धान्त अनुसार व्याख्या गरिन्छ। उदाहरणको लागि क्याल्भिनवाद, जसलाई क्याल्भिनिजमले परमेश्वरको सार्वभौमिकतावाद सबैभन्दा मुख्य सिद्धान्त मान्छ। त्यसैगरी मानिसको उद्धार परमेश्वरले पहिले नै छानेकाहरूको लागि मात्र हो भन्ने निष्कर्षमा पुग्छ। त्यसपछि यसै आधारमा बाइबलका अन्य पदहरूको अर्थ निकालिन्छ। यस प्रकारको धर्मशास्त्रीय तर्कले बाइबलका विशेष पदहरूलाई पहिले नै स्वीकार गरिएका सिद्धान्तहरूमा मिलाएर व्याख्या गर्छ। बाइबलबाट कुनै पनि पदलाई पहिलेबाट कुनै धारणा नबनाई स्वतन्त्र रूपमा अध्ययन गर्न रुचाउँछ। जब एउटै विषयसँग सम्बन्धित पर्याप्त पदहरू अध्ययन गरिन्छ, तब मात्र बाइबलले वास्तवमा के सिकाउँछ भन्ने निष्कर्ष निकालिन्छ। बाइबल बार्डको उद्देश्य कुनै व्यक्तिलाई कुनै धर्ममा परिवर्तन गराउनु होइन।
यसको उद्देश्य केवल बाइबलले कुनै विषयमा वास्तवमा के सिकाउँछ भन्ने कुरा स्पष्ट रूपमा प्रस्तुत गर्नु हो। हामी बाइबल साहित्यले प्रस्तुत गर्ने विचार, सिद्धान्त, शिक्षाहरूको अध्ययन गर्छौँ, किनकि धेरै मानिसहरूले बाइबलका शिक्षाहरूलाई गहिराईमा बुझ्ने अवसर पाएको हुँदैनन्। त्यसैपछि तपाईँ आफैले निर्णय गर्न सक्नुहुन्छ बाइबलका शिक्षाहरूसँग सहमत हुने कि असहमत हुने। निष्कर्ष, बाइबल बार्डले यसरी नै कार्य गर्छ। प्रत्येक प्रस्तुति छोटो, स्पष्ट र मुख्य विषयमा केन्द्रित हुन्छ। यसकारण अनावश्यक विषय, भड्किने प्रसङ्ग वा असम्बन्धित कुराहरू समावेश गरिँदैन। हाम्रो उद्देश्य बाइबलको साहित्यले वास्तवमा के भन्छ, त्यसले प्रस्तुत गर्ने विचार, सिद्धान्त, अवधारणाहरूलाई स्पष्ट रूपमा प्रस्तुत गर्नु हो, किनकि धेरै मानिसहरूले बाइबलका शिक्षाहरूलाई गहिरो रूपमा अध्ययन गर्ने अवसर पाएका छैनन्। बाइबलले गर्ने घोषणाहरूलाई अस्वीकार गर्ने या स्वीकार गर्ने निर्णय तपाईँ स्वयंले गर्नुहोस्। www.biblebard.org मा गएर यस एपिसोडको लिखित प्रतिलिपि, ट्रान्सक्रिप्ट डाउनलोड गर्न सक्नुहुन्छ। अभिलेख अर्चिभमा रहेका अन्य एपिसोडहरू सुन्न सक्नुहुन्छ। साथै थप सामग्री जानकारीको लागि आवश्यक लिङ्कहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ बाइबल बार्ड पोडकास्टलाई सहयोग गर्न चाहनुहुन्छ भने प्याट्रोन वा बाइबल बार्ड युएसमा मार्फत सहयोग गर्न सक्नुहुन्छ। केवल प्रति हप्ता 1 अमेरिकी डलर वा प्रति महिना 5 अमेरिकी डलरको सहयोगले पनि पोडकास्ट सञ्चालनको खर्च पुरा गर्न ठूलो मद्दत हुन्छ। साथै गोफन्डमी वा वेबसाइटको डोनेट ट्याब मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ। यदि तपाईँका कुनै प्रश्न, सुझाव वा टिप्पणीहरू छन् भने biblebardus@gmail.com मा पठाउन सक्नुहुन्छ। तपाईँको सन्देश पाउन हामीलाई अत्यन्त खुसी लाग्नेछ। हाम्रोसँग जोडिनुहोस्, बाइबल बार्डका सामग्रीहरू फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, टिप्पणी गर्नुहोस् अर्थात् कमेन्ट गर्नुहोस्। हामीलाई यसरी तपाईँले सहयोग गर्नुहोस्। धन्यवाद। हाम्रा विभिन्न प्लेटफर्महरू Amazon, Apple पोडकास्ट, Captivate English, Urdu, Achieve, Quechua, Swahili, Hindi, Spanish, Nepali, Good Post, Instagram, iTunes, Rumble, SoundCloud, Spotify, Bible Bard podcast, Substack, TikTok, Bible Bard, Tumblr, Twitter Bible Bard, YouTube Bible बार्डमा पनि तपाईँले हाम्रो प्रोग्रामहरूलाई सुन्न सक्नुहुन्छ। धन्यवाद।